नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर तपाईँकै विजय आवाज आज पनि उपस्थित भएको छु। मसँग कला क्षेत्रका केही खबर छन्, तपाईँले पुरा कार्यक्रम हेर्नुहोला। हिट नेपालको फेसबुक पेज हिट नेपाल HD, हाम्रो सिनेमा टिभी र हिट नेपाललाई फलो गर्न नबिर्सनुहोला। दर्शकवृन्द, विश्वकपको रोमाञ्चकता अगाडि बढिरहेको छ। तपाईँलाई थाहा छ, अर्जेन्टिना र इजिप्ट बीचको खेल यति रोमाञ्चक भयो, अन्तिम अवस्थासम्म ढुकढुक ढुकढुक बनाइदियो। तर एउटा कुरा के छ भने अर्जेन्टिनाले करिबन 80 मिनेटसम्म हारेको गेम पछिल्लो 11 मिनेटमा उल्ट्याएर जित्यो। अहिले सामाजिक सञ्जालमा रेफ्रीले यस्तो गरे उस्तो गरे भन्ने खालको एक प्रकारको रोइलो पनि छ। तर एउटा कुरा के छ भन्दा खेल हो, हार जित हुन्छ। आफूले समर्थन गरेको टिमले हार्दा झेली भयो भन्ने, जित्दा केही भएको छैन भन्ने चाहिँ यो परिपाटी विश्व बजारमै छ। नेपालको राजनीति र खेलमा पनि त्यस्तै हुने रहेछ। आफूले समर्थन गरेको राजनीतिज्ञले जित्दा वा त्यो पार्टीले जित्दाखेरि खुसी हुने, यदि हार्यो भने अर्कालाई गाली गलौज गर्ने, यो परिपाटी जहाँसुकै छ। यसबारेमा मैले केही पनि बोल्नु परेन। तर यो खेलले हामीलाई के सिकायो, फिल्मीकर्मीलाई के सिकायो भन्दा अन्तिमसम्म धैर्यता गर्नुपर्छ। खेल त्यति बेला हारिन्छ जब तपाईँ लड्न छोड्नुहुन्छ। तपाईँले सुरुवातबाटै लड्न छोड्नुभयो भने तपाईँले त्यो खेल सुरुवातमै हार्नुहुन्छ। तर अन्तिमसम्म तपाईँ लड्नुभयो भने तपाईँले त्यो खेल अन्तिमसम्म जित्ने सम्भावना प्रबल हुन्छ। विश्वका सर्वकालीन महान खेलाडी मेस्सीले हामीलाई यही कुरा सिकाइदिएका छन् कि जबसम्म तिमी लड्छौ तबसम्म तिमीले हार्दैनौ, लड्न छोड्यौ भने तिमीले जितेर पनि हार्छौ। यही कुरा सिकाइदिएका छन् मेस्सीले। अर्जेन्टिनाले इजिप्टसँगको खेलमा यही कुरा सिकाएको छ। 80 मिनेटसम्म गोल नहुँदा र इजिप्टले 2 गोल गर्दा अर्जेन्टिना हार्यो भनेर उनका फ्यानहरूको रुवाबासी थियो, विरोधीहरूको निकै ठुलो हर्ष थियो। तर अन्तिममा 11 मिनेटमा मेसीको म्याजिक र टिमको युनिटीले खेल उल्टियो। दर्शकवृन्द, अब यसले फिल्मीकर्मीले के कुरा सिक्ने भन्दाखेरि हामी हरेस खान्छौँ चाँडै। एउटा सिनेमा चलेन हरेस खान्छौँ, शुक्रबार र शनिबार सिनेमा चलेन हामी हरेस खान्छौँ र हामी लड्न छोडिदिन्छौँ। तर सिनेमा चलाउने बेलामा होस्, बनाउने बेलामा होस् या करियरमा अगाडि बढ्दै गर्दा तपाईँले अन्तिमसम्म लड्ने कोसिस गर्नुभयो भने जित पक्का हुन्छ। तर सुरुवातमै तपाईँले लत्तो छोड्नुभयो, ल मैले हारेँ भनेर निराश हुनुभयो भने तपाईँले जित्ने गेम पनि हार्नुहुन्छ। अर्जेन्टिना र इजिप्टको खेलमा मेस्सीले हामीलाई यही कुरा सिकाइदिएका छन्। यस कारणले गर्दा सामाजिक सञ्जालमा रेफ्री बिके के गरे भनेर आलोचना गर्नुभन्दा यस्ता कुराहरूलाई जिन्दगीको पाठ सिकेर अगाडि बढ्नुभयो भने तपाईँलाई फाइदा हुन्छ। होइन भने रोइलो गर्ने, आफूले जित्दा वा आफ्नो टिमले जित्दा मात्र खुसी हुने, त्यही नियम आफ्नो टिमका लागि लागू हुँदा खुसी हुने, त्यही नियम अर्को टिमको लागि लागू हुँदा दुखी हुने र रोइलो गर्ने काम चाहिँ बन्द गरौँ। मेरो आग्रह यही नै छ। नेपाली फिल्मीकर्मीहरूलाई पनि यो खेलबाट सिक्नुहोस् र अन्तिमसम्म लड्नुहोस्। मेरो आग्रह यही छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको हामी सुरुवात गर्छौँ पहिलो खबरबाट। दर्शकवृन्द, कुलब्वाई जसको नाम हो पारस बम ठकुरी, यति बेला उनको स्टारडमको चर्चा भइरहेको छ, उनको डिमान्डको चर्चा भइरहेको छ, उनलाई लिएर फिल्म बनाउन चाहनेहरूको चर्चा भइरहेको छ, उनको मागको चर्चा भइरहेको छ। तर उनी आफ्नै शैलीमा काम गरिरहेका छन्। उनले अभिनय गरेको चलचित्र बेहुली जुन भदौको 26 गतेबाट रिलिजमा आउँदैछ। तर बेहुली मात्र होइन, कुलबोयलाई थुप्रै सिनेमाको अफर छ। कुलबोय कुन सिनेमामा काम गर्छन्, कुन सिनेमामा काम गर्दैनन् भन्ने कुरा अहिले नै यकिन गर्न गाह्रो छ। तर कुलबोयलाई सिनेमाको अफर राम्रै छ। उनी सिनेमामा काम गर्नको लागि लाइनअपलाई अगाडि बढाइरहेका छन्। उनले चलचित्र प्रेमगीत 4 काम गर्न लागेको चर्चा पनि भयो। तर कुलबोयलाई हामीले सोध्यौँ, के तपाईँलाई प्रेमगीत 4बाट सन्तोष सेनले अफर गरेका हुन्? के तपाईँ प्रेमगीत 4 को प्रेम बन्दै हुनुहुन्छ? यस विषयमा कुलबोयले के भन्छन् यहाँ सुन्नुहोस्।
होइन, त्यस्तो कुराकानी चाहिँ त्यस्तो भएको चाहिँ त्यो छैन, अहिले नै त्यस्तो सोच्ने चाहिँ त्यस्तो कुराकानी भएको छैन। तर अवश्य हाम्रो सन्तोष सेन सर जस्तो दिग्गज डिरेक्टर, उहाँ जस्तो र उहाँ लगायत अरू हाम्रो दिग्गज डिरेक्टर हुनुहुन्छ, उहाँहरूले अवश्य त्यस्तै भनौँ न एउटा रोमाञ्चक, एउटा दामी, एउटा मिठो कहानी कथा लिएर आउनुभयो र म त्यो पात्रमा फिट हुन्छ भने अवश्य म गर्छु, किन नगर्ने होइन, अवश्य गर्छु। एन्ड त्यही हो, यो कुराकानी सुनिराख्नु भयो, मैले पनि देखिरहेको थिएँ न्युजहरू। एन्ड त्यही हो, म इच्छा चाहिँ छ उहाँहरू जस्तो अलिकति दिग्गज डिरेक्टरहरूसँग काम गर्ने। Thank you.
तपाईँलाई एकदम धेरै फिल्मको अफर आएको, तर तपाईँले शशाङ्क कँडेललाई छोड्न नसकेको जस्तो देखियो कि अर्को फिल्म पनि तपाईँले गर्दै हुनुहुन्छ उहाँहरूसँग, तपाईँ एकदमै धेरै शशाङ्क कँडेल क्रेजी किन तपाईँ?
अनि अब फिल्म त आएको त छ, फिल्म आएको
कति आयो सङ्ख्या नि भन्दैन, कति पढ्नुभयो?
सङ्ख्या त अब होइन, मलाई होइन, सङ्ख्या त छ, ठिकै छ भनौँ न। अनि लिएर आउनुहुन्छ, म एकछिन पढ्छु, पढेर सबै स्क्रिप्ट पढ्ने बानी छ मेरो चाहिँ, फेरि भेटेर स्क्रिप्ट पढ्छु, पढेर आफूलाई म फिट हुन्छु कि हुँदैन त्यो पात्रमा, म कुलब्वाई मात्रै भएर भएन होइन, म भनौँ न त्यो पात्रमा फिट भएर त्यो पात्र तरिकाले अभिनय गर्नु पऱ्यो। अनि त्यही सिलसिलामा चाहिँ मैले स्क्रिप्टहरू हेरेँ, हेरिसकेपछि पछि शशाङ्क सरले के भन्नु भन्दाखेरि अब मैले पहिला काम गरेको भएर पनि मैले चुज गरेको होइन यो यस्तो होइन। अनि कहानी लिएर आउनुभयो, एउटा कहानी लिएर आइसकेपछि मलाई मन पऱ्यो, अनि यो मन परिसकेपछि सर गर्नुपर्छ, यताउति गर्नुपर्छ, उहाँले पनि भनौँ पहिले अब गरेको टिम मलाई सहज पनि सजिलो पनि, उहाँहरूबाट धेरै कुराहरू पनि सिकेँ मैले आफ्नो पहिलो चलचित्रबाट। एन्ड त्यही हो, त्यही कारणले मात्रै हो सर, अरू त त्यस्तो केही पनि छैन, त्यही कारणले मात्रै म सरसँग चाहिँ त्यसरी जोडिएँ। अनि भनौँ न एउटा फ्यामिली लाग्छ, एउटा टिमभन्दा पनि एउटा परिवार लाग्छ। पहिलो चलचित्र सुदीप दा, हाम्रो यम सर, सबैजना सँगै भएको योगु दाई, मार्लव दा, सर, उहाँहरू भनौँ न सबैजना एउटै भएर चाहिँ एउटा परिवार जस्तो लाग्ने भएर पनि हो। त्यो कुरा पनि अलिकति त्यसले पनि अलिक निकट मनमा अलिकति छुन्छ जस्तो लाग्छ मलाई चाहिँ, जसले मलाई बनाइदियो, जसले मलाई यहाँसम्म मुभी क्षेत्रमा मलाई इन्ट्रोड्युस गरिदियो, त्यो मान्छेलाई पनि केही गर्नुपर्छ जस्तो फिल हुन्छ मलाई। Thank you so much.
कुलब्वाईले सन्तोष सेनको टिमबाट अफर आएको खण्डमा आफू काम गर्न तयार रहेको बताएका छन् र एउटा राम्रो टिमसँग काम गर्न आफू सधैँ नै लालयित हुने उनको भनाइ छ। तर अहिले प्रेमगीत 4बाट आफूलाई अफर ठ्याक्कै नआएको उनको तर्क छ। दर्शक हेरौँ आगामी दिनमा चलचित्र बेहुलीपछि उनले कुन फिल्ममा काम गर्छन्, कसरी अगाडि बढ्छन्, हामी प्रतीक्षा गर्छौँ। तर कुलब्वाईले यो कुरा स्पष्ट पारेका छन् र नेपाली सिनेमा इन्डस्ट्रीमा पछिल्लो समयमा सर्वाधिक डिमान्ड भएका र नेपाली फिल्मका थुप्रै मेकरले लिन चाहेका नायक हुन् कुलब्वाई। कुलब्वाईलाई सोचेर विचार गरेर फिल्ममा काम गर्न मेरो आग्रह र शुभकामना छ। दर्शकवृन्द, चलचित्र गौँथली जुन अब रिलिज हुन धेरै दिन बाँकी छैन, साउनको 1 गतेबाट यो सिनेमा रिलिजमा आउँदैछ र गौँथली भन्ने सिनेमाको केही दिन अगाडि ट्रेलर रिलिज गरियो मोफसलमा। दर्शकहरूलाई साँच्ची राखेर ट्रेलर रिलिज गरियो। दर्शकहरू हलमा भरिभराउ थिए। म त के भन्छु भन्दा सिनेमाको ट्रेलर रिलिज गर्दा दर्शकलाई पनि सहभागिता जनाउनुहोस्, दर्शकलाई पनि सहभागी गराउनुहोस्। त्यसले सिनेमाप्रति डाइरेक्ट दर्शकको आशा, भरोसा, चाहना, इच्छा पनि बुझ्न सकिन्छ। र म तपाईँलाई जानकारी गराउँछु, थुप्रै दर्शकको माझमा यसको ट्रेलर रिलिज गर्दै गर्दा निर्देशक कपिल रिजाल, निर्माता सुमन गिरी, त्यस्तै गरी कलाकारहरू अरुण छेत्री र सिमरन खड्का उत्साहित देखिए दर्शकगण। र गौँथली भन्ने एउटा सिनेमा जसको ट्रेलर रिलिज भइसकेको छ, एउटा गीत रिलिज भइसकेको छ, यति बेला प्रतीक्षामा छ। बक्स अफिसमा यो सिनेमा एक प्रकारले भन्नुपर्दा सुनामी बनेर आउँछ र यो नेपाली फिल्म इन्डस्ट्रीको लागि अर्को पूर्णबहादुरको सारङ्गी बन्न सक्छ भनेर यति बेला चर्चा परिचर्चा भएको छ। अहिले सामान्य रूपमा हेर्दाखेरि गौँथली भन्ने सिनेमालाई त्यति ठुलो सोचिएको छैन होला, तर यो सिनेमा रिलिज भइसकेपछि यसले बक्स अफिसमा सनसनी मचाउँछ भन्ने अपेक्षा गरिएको छ। र गौँथली भन्ने सिनेमाको कथावस्तु त्यस्तै छ। दर्शकहरू पनि यो सिनेमाले धरधरी रुवाउँछ, यो फिल्म त हेर्ने हो भन्दै प्रतिक्रिया दिइरहेका छन्। यस अर्थमा गौँथली विशेष छ र दर्शकहरूको लागि गौँथलीले बक्स अफिसमा एउटा नयाँ उछाल ल्याउँछ भन्ने अपेक्षा हामीले गरेका छौँ। तपाईँलाई गौँथलीको प्रतीक्षा कति छ? साउनको 1 गते यो सिनेमा हेर्नको लागि कति प्रतीक्षा गरिरहनु भएको छ? आफ्नो प्रतिक्रिया लेख्न नबिर्सनुहोला। दर्शकवृन्द, नायक निखिल उप्रेतीले निर्देशन गरेको र अभिनय गरेको चलचित्र आचार्यको चर्चा फेरि सेलाएको छ। केही दिन अगाडिसम्म, केही साता अगाडिसम्म आचार्य साउनको 29 गते आउँछ भन्ने चर्चा थियो। निखिल उप्रेती साउन 29 गते ल्याउनको लागि तयार पनि थिए, तर सिनेमाको काम सकिएन। सिनेमाको भिएफएक्सदेखि लिएर हरेक कामको लागि निकै मेहनत गरिएको छ, त्यस कारणले गर्दा यो सिनेमाको काम सकिएको छैन। त्यस कारणले गर्दा निखिलले साउनको 29 गते सिनेमा रिलिज गर्न सकेनन्। दर्शकवृन्द, उसो भए आचार्य कहिले आउँछ त? दर्शकहरूलाई केही पनि बताइएको छैन। निखिल उप्रेती टेक्निकल रूपमा काम गरिरहेका छन्, उनले प्राविधिक रूपमा सिनेमालाई बलियो बनाउने कोसिस गरिरहेका छन्। सिनेमामा थुप्रै त्यस्ता कुराहरू छन् जुन कुराले दर्शकहरूलाई हलसम्म तान्नको लागि निकै ठुलो बल पुर्याउँछ र निखिल उप्रेती यति बेला धमाधम काम गरिरहेका छन्। उसो त सिने बजारमा सिनेमा असोजको 9 गते ल्याउने तयारी भइरहेको छ भन्ने पनि चर्चा रहेछ, तर असोजको 9 सम्म सिनेमा फेरि भ्याइन्छ कि भ्याइन्न स्पष्ट छैनन्। यस कारणले गर्दा सिनेमाको काम नसकिएसम्म निखिल नयाँ डेट वा भनौँ डेट तोक्ने कुनै सुरसारमा छन् जस्तो मलाई लाग्दैन। यो प्रतीक्षित सिनेमा छ। निखिलको यो सिनेमाले बक्स अफिसमा तहल्का मचाउँछ भन्ने अपेक्षा गरिएको छ। अब असोजको 9 गते आयो भने बक्स अफिसको जुन आँकडा छ, बक्स अफिसको जुन रिलिजको क्यालेन्डर छ, त्यसलाई नै यसले उथलपुथल बनाइदिन सक्छ। प्रतीक्षा हामीलाई छ, तर असोजको 9 गते ल्याउने चर्चा छ, फिक्स छैन। यदि असोजमा आएन भने यो सिनेमा हेर्नुहोस् पुग्छ माघतिर, यस्तो अवस्था छ। आखिर आचार्य भन्ने सिनेमाको ढिलाइ किन भइरहेको छ? आचार्यपछि छायाङ्कनमा गएका थुप्रै सिनेमाहरू रिलिज भइसकेका छन्, कतिपय रिलिजको लागि डेट हालेर प्रचार प्रसार गरिरहेका छन्, तर निखिलले यसपटक आचार्यको लागि किन ढिलाइ गरिरहेका छन्? यो चाहिँ हामीलाई प्रतीक्षा छ। आशा गर्छु ढिलो आउँछ कडा आउँछ भने जस्तै निखिलले फिल्म ढिलो ल्याउन् तर कडा ल्याउन्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, तपाईँलाई एउटा गीत अहिले पनि याद छ होला, कहाँ आउँछ र घुमेर यो बालापन घुमेर। यो गीतमा अनुभव रेग्मी र सेड्रिना शर्माले अभिनय गरेका थिए। यो फिल्ममा 9 5 यो फिल्म हो जसमा उनीहरूले मुख्य भूमिकामा काम गरेका थिए। यी दुई कलाकार अहिले ठुला भइसके, 5-7 वर्ष अगाडिको कुरा हो यो, उनीहरू ठुला भइसके र 5 वर्षपछि सेड्रिना र अनुभवको भेट भएपछि यति बेला सामाजिक सञ्जालमा उनीहरूको जुन फोटो छ त्यो फोटो चर्चामा छ। सेड्रिना र अनुभव दुवै ठुला भइसकेका छन्। अब उनीहरू मुख्य नायक नायिकाको रूपमा फिल्ममा काम गर्नको लागि तयार छन्, सायद मलाई त्यस्तो लाग्छ। अनुभवलाई त मुख्य नायकको रूपमा केही फिल्ममा अफर पनि गएको हो, ती सिनेमाहरू नबनेका हुन् दर्शकवृन्द। यस अर्थमा अनुभव र सेड्रिनाको जोडीलाई फेरि फिल्ममा देखिनु पर्यो, फेरि फिल्ममा काम गर्नु पर्यो भन्ने दर्शकको माग छ, आग्रह छ। हेरौँ अनुभव र सेड्रिनाले नाइ नबन्नु ल 5मा जुन जलवा देखाएका थिए त्यो जलवा ठुलो पर्दामा अब मुख्य नायक वा नायिकाको रूपमा कसरी देखाउँछन्, हामी प्रतीक्षा गरौँ। अनुभवको त सिनेमा इन्डस्ट्रीमा अगाडि बढ्ने इच्छा उनको त्यही अनुसारको ग्रुमिङ हो कि जस्तो लाग्छ। सायद सेड्रिना पनि आफ्नो पढाइ पुरा गरेर नायिकाको रूपमा अगाडि बढ्छिन् जस्तो मलाई लाग्छ। तर हामी सेड्रिना र अनुभवको त्यो गीत अहिले पनि याद गरिरहेका छौँ र उनीहरूलाई ठुलो पर्दामा मुख्य नायक नायिकाको रूपमा प्रतीक्षा गरिरहेका छौँ। दर्शकवृन्द, असोजको 30 गते अर्को एउटा सिनेमा पनि आउने चर्चा फिल्मी बजारमा चलेको छ। अहिलेसम्म असोजको 30 गते नायक पल शाहले अभिनय गरेको चलचित्र आबाट आमा 2 र अनमोल केसीले अभिनय गरेको चलचित्र बाटुलो जुन आउने कन्फर्म छ। त्यसको कारणले गर्दा यी दुई सिनेमा, यी दुई स्टारको भिडन्तको चर्चा भइरहेको छ। तर यो बीचमा अर्को एउटा सिनेमा आउने चर्चा छ, अशोक शर्माको डबल ट्रिपल। डिसिएनका मालिक अशोक शर्मा, जसको हलहरूसँग पनि निकै राम्रो सम्बन्ध छ, उनले यदि डबल ट्रिपललाई असोज 30 गते हाले भने सिनेमा इन्डस्ट्रीमा हल बाँडफाँडमा फेरि एक प्रकारको तहल्का हुनेवाला छ। किन भन्दा डबल ट्रिपलले राम्रै सो पाउँछ, अशोक शर्माको त्यो पावर पनि छ। यसैले गर्दा उनको सिनेमा असोजको 30 गते आउने चर्चा छ। यो सिनेमा डबल ट्रिपल जहाँ दयाहाङ राई, खगेन्द्र लामिछाने, केकी अधिकारी लगायत कलाकारको अभिनय छ। सिनेमाको छायाङ्कन पूर्वी नेपालमा गरिएको हो। धमाधम पोस्ट प्रोडक्सनको काम भइरहेको छ र केही दिनमा सिनेमाको फर्स्ट लुक सहित असोजको 30 गतेको लागि पोस्टर रिलिज गर्ने तयारी अशोक शर्माको छ भन्ने सुनेको छु मैले। अब कार्तिकको 1 गतेको लागि तपाईँले 6 माया छप्पकै 2 र 12 गाउँ 2 पाउनुहुन्छ। भनेपछि के यसपटकको दशैंमा 5वटा सिनेमा आउँदैछन्? यदि त्यस्तो भयो भने बक्स अफिस के होला? के हुन्छ बक्स अफिस? कति सो पाउलान् सिनेमाले? हामी चाहिँ यही प्रतीक्षा गरिरहेका छौँ। तर म फेरि पनि भन्छु, नेपाली निर्माताज्यूहरू यसरी सिनेमा रिलिज नगर्नुहोला। यसरी गर्दा फाइदा कसैलाई हुँदैन, पैसा कसैले पनि कमाउनुहुन्न र तपाईँहरू मुख्य मुख्य सिनेमा इन्डस्ट्रीमा रेगुलर फिल्म बनाइरहेको मेकरहरू यसरी जुन्नु भयो भने सिनेमा इन्डस्ट्रीको लागि यो सुखद सन्देश होइन। मेरो आग्रह यही छ। तर जुन्ने मान्छेलाई नजुध भन्न सकिन्छ, किन जुध्यौ भनेर हामीले गएर तान्न मिल्दैन। दर्शकवृन्द, हेरौँ डबल ट्रिपल कति कति आउँछ। असोज 30 गते आयो भने दयाहाङ राईसँग अनमोल केसी र पल शाहको फेरि भिडन्त हुनेछ। दर्शकवृन्द, तपाईँले नायिका नम्रता श्रेष्ठलाई बिर्सनु भएको त छैन नि? नेपाली सिनेमा इन्डस्ट्रीमा कुनै समय नोभेम्बर रेन, क्लासिक जस्ता सुपरहिट चलचित्र दिएकी नम्रता श्रेष्ठ अहिले गुमनाम जस्तै छिन्। उनले सिनेमामा काम नगरेको 7-8 वर्ष भइसकेको छ। उनले आफ्नो जन्मदिन मनाइन्। जन्मदिनको तस्बिर उनले ढिलो गरी पोस्ट गरेकी छन्। तपाईँलाई म जानकारी गराउँछु, जेठको 31 गते उनले जन्मदिन मनाएकी थिइन्, तर उनले त्यसको केही दिनपछि मात्र आफ्नो तस्बिर पोस्ट गरेकी छन्। दर्शक, 40 वर्षमा प्रवेश गरेकी छन् नम्रता श्रेष्ठ। उनको करियरमा थुप्रै उतार चढावहरू आएका छन्, थुप्रै विवाद आएका छन् र उनै नम्रता श्रेष्ठ यति बेला भने फिल्ममा फर्कने तयारीमा छिन्। उनले एउटा सिनेमामा सम्झौता गरिसकेको भन्ने कुराहरू हामीले सुनेका छौँ। अब तपाईँलाई म जानकारी गराउँछु, नम्रता श्रेष्ठले सामाजिक सञ्जालमा लेखेकी छन्, म पहिलेभन्दा धेरै शान्त, सन्तुलित र सचेत भएर काम गरिरहेको छु। तपाईँले जे खानुहुन्छ तपाईँ त्यसैबाट बन्नुहुन्छ, तपाईँ जे बोकेर हिँड्नुहुन्छ त्यसले पनि तपाईँलाई बनाउँछ र तीमध्ये केही भार बिसाउने निर्णय गर्ने अधिकार पनि तपाईँमै हुन्छ। नम्रता लेख्छिन्, अब म फर्केको छु।
पहिलेभन्दा अझ भरिपूर्ण भएर फर्केको छु। डाक्टर, थेरापिस्ट र निको पार्ने व्यक्तिहरूको बीचमा मेरो 40औं जन्मदिन बित्यो। उनीहरूले घरमै बनाएको केक र मेरा आफ्नै फिल्मका गीतहरू गाएर मलाई जन्मदिनको सुन्दर सरप्राइज दिएका थिए। केही जन्मदिन हामी आफै योजना बनाएर मनाउँछौँ, कतिपय जन्मदिन भने जीवनले ठिक त्यही ठाउँमा पुर्याएर मनाइदिन्छ जहाँ हामीलाई पुग्न आवश्यक हुन्छ। उनले त्यो लेखेकी छन् र उनले 28 दिनसम्म पञ्चकर्ममा बिताएकी छन्। उनले त्यति बेलासम्म फोन, कोलाहल, कुनै योजना बिना आफ्नो जीवन बाँचेकी छन्। दर्शक, नम्रता श्रेष्ठ एकजना अब्बल अभिनेत्री जसले सिनेमा इन्डस्ट्रीमा लागेर राष्ट्रिय अवार्डदेखि थुप्रै अवार्ड जितेकी छन्। उनको कामको सर्वत्र प्रशंसा भएको छ। उनको स्टारडमको, उनको सुन्दरताको सधैँ चर्चा हुने गर्दथ्यो। तर उनी अहिले 7-8 वर्षदेखि फिल्मी पर्दाबाट बाहिर छिन्। अब उनी चाँडै फिल्ममा फर्किँदैछिन् भन्ने हामीले सुनेका छौँ। आशा गर्छु नम्रताको त्यही अभिनय, त्यो अभिनयको भोग फेरि फिल्ममा फर्किनेछ। फिल्मी पर्दामा नम्रता श्रेष्ठको त्यो जलवा फेरि देखिनेछ। नम्रतालाई जन्मदिनको ढिलै भए पनि शुभकामना। तपाईँ फर्किनुहोस्, गजबसँग फर्किनुहोस्, हामी यति भन्न चाहन्छौँ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया स्पष्ट रूपमा दिनुहोला। र म के भन्छु भन्दा तपाईँले आफ्नो प्रतिक्रिया दिने बेलामा हामीले समावेश गरेका समाचारका कुनै एकजना कलाकारको बारेमा मात्र होइन, सिङ्गो समाचार हेरेर त्यहाँ प्रस्तुत गरेका विषयवस्तुमा आफ्नो प्रतिक्रिया दिनुभयो भने हामीलाई अझै हौसला मिल्नेछ। यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। हिट नेपालको फेसबुक पेज हिट नेपाल एचडीलाई फलो गर्न नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।